यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो 93औं श्रृङ्खलाको शीर्षक रहेको छ प्रारब्धको प्रबलता। पूर्वजन्मको प्रबलता के कस्तो रहन्छ त हाम्रो यस जन्ममा? पूर्वजन्ममा गरेका कर्महरू, दुष्कर्महरूको प्रभावले नै यो जन्ममा हामीलाई धेरै सुख वा दुःखको अनुभूति गराइरहेको हुन्छ। पुनर्जन्मको विश्वास गर्ने हिन्दू धर्म मात्रै हो र अरू धर्महरूमा पुनर्जन्मको विश्वास छैन। त्यस कारणले गर्दा प्रारब्ध, पूर्वजन्म, भाग्य यी कुराहरूलाई विश्वास गर्नेले पूर्वजन्ममा गरेका दुष्कर्म जसरी यो जन्ममा भोग्नुपर्छ, त्यस्तै यो जन्ममा गरेका दुष्कर्महरू अर्को जन्ममा हामीलाई सताउँदै जानेछन् भन्ने बारेमा विचार गरेर हामीले दुष्कर्मबाट निवृत्त हुँदै सुकर्महरू गर्दै अग्रसर हुनुपर्छ, जीवन निर्वाह गर्नुपर्छ भन्ने सन्दर्भमा यो निबन्धले हामीलाई डोर्याउन खोजेको छ। प्रारब्धको प्रबलता। युधिष्ठिरले शोकवश शरीर त्याग गर्नका लागि उद्यत भएको देखेर व्यासजीले उनको शोक निवारण हुने गरी सम्झाउँछ। युधिष्ठिरले आफूलाई पापी, अपराधी र सम्पूर्ण भूमण्डलको विनाश गर्ने व्यक्ति ठानेर आफू बसेकै ठाउँमा शरीर सुकाउने विचार गर्छ। आफू जस्तो गुरुघाती अर्को जन्ममा आफ्नो कुलको विनाशक हुन नपरोस् भनेर यति बेला आफू अनसनका लागि अग्रसर भएको बताउँछ। अब आफूले कुनै किसिमको न अन्न खानेछु न त पानी नै पिउनेछु, यहीँ रहेर आफ्ना प्यारा प्राणहरूलाई सुकाउनेछु भन्दै हजुरहरूलाई प्रसन्न पारेर यस शरीरलाई अनसनका माध्यमबाट त्याग गर्ने अनुमति हजुरहरूले मलाई दिनुहोस् भनेर युधिष्ठिरले आग्रह गर्न अग्रसर भएका हुन्। युधिष्ठिरको यस किसिमको दृढ निश्चयात्मक कुरा सुनेपछि व्यासजीले उनलाई यो सबै प्रारब्धकै खेल भएकाले शोक नगर्न आग्रह गर्छन्। जसरी पानीका फोका उत्पन्न हुन्छन् र मेटिन्छन्, त्यसै गरी संसारमा जन्मिएका प्राणीहरूसँग जसको संयोग हुन्छ ती सबैको अन्त निश्चय नै वियोगमा हुन्छ। सम्पूर्ण सङ्ग्रहहरूको अन्त विनाश हो, सारा उन्नतिको अन्त पतन हो, संयोगहरूको अन्त वियोग हो र जीवनको अन्त मरण हो। आलस्य सुख जस्तै प्रतीत हुन्छ तर त्यसको अन्त दुःख हो भने कार्यदक्षता दुःख जस्तै प्रतीत हुन्छ परन्तु त्यसबाट सुखको उदय हुन्छ। यसका अतिरिक्त ऐश्वर्य, लक्ष्मी, लज्जा, धृति र कृति यी कार्यदक्षता भएका व्यक्तिमा मात्र रहन्छन्, अल्छीमा रहँदैनन्। न त मित्रहरू सुख दिन समर्थ छन्, न त शत्रुहरू दुःख दिन नै सक्षम छन्, न त प्रजाले धन दिन सक्छन्, न त धनले नै सुख दिन सक्छ। सुखम दुःखान्तमालस्यम दाक्ष्यम दुःखम सुखोदयम भूति श्रीर्हिरी धृति कृति दक्षे वसति नालसे नालम सुखाय सुदृढो नालम दुखाय शत्रव न च प्रजामलमर्थे न च प्रजा लमर्थेभ्यो न सुखेभ्यो प्यलम धनम। अस्मा ऋषि र राजा जनकको संवादद्वारा प्रारब्धको प्रबलता बताउँदै व्यासजीले युधिष्ठिरलाई पुनः सम्झाउँछ। कुनै समयमा दुःखको सागरमा डुबेका विदेहराज जनकले ज्ञानी ब्राह्मण अस्मासँग आफ्ना मनको सन्देह निवारणका लागि कुटुम्बीजन र धनको उत्पत्ति वा विनाश हुँदा कल्याण चाहने व्यक्तिले कस्तो निश्चय गर्नुपर्छ भनेर सोधेका थिए। जसको उत्तरमा अस्मा ऋषिले प्रारब्धको प्रबलताका बारेमा चर्चा गरेका थिए। मान्छेले जब यो भौतिक शरीरका रूपमा जन्म लिन्छ तब त्यसका साथसाथै सुख र दुःख पनि त्यसका पछि पछि लाग्छन्। यी दुवै मध्ये एउटा न एउटाको प्राप्ति त भइरहन्छ। त्यसैले जुन सुख वा दुःख उपस्थित हुन्छ त्यसले नै मान्छेको ज्ञान र विवेकलाई हावाले बादललाई उडाए जस्तै विनाश गरिदिन्छ। यसकै कारणले म कुलीन हुँ, सिद्ध हुँ र कुनै साधारण मान्छे होइन भन्ने अहङ्कारका तीन धारहरूले मान्छेको चित्तलाई सिँचाइ गरिरहन्छ।
यसपछि भोगहरूमा आसक्त भएर क्रमशः बाबुबाजेले कमाएर राखेको सम्पत्तिलाई उडाएर त्यस्ता व्यक्ति कंगाल हुन्छन् र अर्काको धनलाई हडप्ने चाहनालाई राम्रो ठान्दछन्। जो 20 या 30 वर्षका व्यक्तिहरू चोरी आदि कुकर्ममा लाग्छन् तिनीहरू 100 वर्षसम्म बाँच्न सक्दैनन्। मानसानाम पुनर्योनिर दुःखानाम चित्तविभ्रम अनिष्टोपनिपातो वा तृतीयम नोपपद्यते। अर्थात् मान्छेलाई बारम्बार मानसिक दुःख प्राप्तिका दुई मात्र कारण हुन्छन्, चित्तको भ्रम र अनिष्टको प्राप्ति। यसबाहेक कुनै तेस्रो कारण छैन। यस प्रकार मान्छेलाई यी दुई कारणले भिन्न भिन्न प्रकारका दुःखहरू प्राप्त हुन्छन्। विषयहरूको आसक्तिले पनि यस्ता दुःखहरू प्राप्त हुन्छन्। बुढ्याई र मृत्यु यी दुवै गिद्ध जस्तै हुन्, जसले बलवान, दुर्बल, साना र ठुला सबै प्राणीहरूलाई खान्छन्। समुद्र पर्यन्त सारा पृथ्वीमाथि विजय प्राप्त गरेका व्यक्तिले पनि बुढ्याई र मृत्युलाई उल्लङ्घन गर्न सक्दैनन् भने अरू सामान्य व्यक्तिले यिनलाई उल्लङ्घन गर्न सक्ने कुरै भएन। प्राणीहरूका सामु जुन दुःख वा सुख उपस्थित हुन्छ त्यो सबै उनीहरूले विवश भएर सहनै पर्छ, किनकि त्यसलाई टार्न सक्ने कुनै उपाय नै छैन। पूर्वावस्था, मध्यमावस्था वा उत्तरावस्थामा कुनै न कुनै समयमा त्यस्ता दुःखहरू अनिवार्य रूपमा प्राप्त भइरहन्छन्, जसलाई मान्छेले तिनको विपरीत वा सुख वैभवको इच्छा गर्दछन्। परन्तु त्यस्ता मान्छेलाई दुःख पनि प्राप्त भइरहन्छन्। अप्रिय वस्तुहरूका साथ संयोग, अत्यन्त प्रिय वस्तुहरूको वियोग, अर्थ अनर्थ, सुख र दुःख यी सबैको प्राप्ति प्रारब्धको विधान अनुसार हुन्छ। प्रारब्धको विधान अनुसारै हुन्छ। अप्रिय सहसंयोगो विप्रयोग सुप्रियै अर्थानर्थ सुखम दुःखम विधानम अनुवर्तते। प्राणीहरूको उत्पत्ति, देहावसान, लाभ र हानि यी सबै प्रारब्धकै आधारमा प्राप्त हुन्छ। जसरी शब्द, स्पर्श, रूप, रस र गन्ध स्वभावतः आवत जावत गर्छन्, त्यसरी नै मान्छेले सुख र दुःखलाई प्रारब्ध अनुसार पाइरहन्छ। कहिलेकाहीँ वैद्य वा डाक्टर पनि रोगी, बलवान पनि दुर्बल र ऐश्वर्यशाली पनि असमर्थ हुन्छन्। यो समयको फेरबदल अत्यन्त आश्चर्यजनक छ, जुन प्रारब्धकै प्रतिफल हो। उत्तम कुलमा जन्म, बल वा पराक्रम, आरोग्य, रूप, सौभाग्य र उपभोग्य सामग्री यी सबै भवितव्य वा हुने हुनामीकै आधारमा प्राप्त हुन्छ। जो गरिब छन् र धेरै सन्तानहरूको इच्छा राख्दैनन् उनीहरूकै धेरै छोराहरू हुन्छन् र जो धनवान छन् तिनीहरूमध्ये कसै कसैले एउटा छोरा पनि प्राप्त गर्न सक्दैनन्। विधाताको चेष्टा नै अत्यन्त विचित्रको छ। रोग, अग्नि, जल, अस्त्र, भोक, प्यास, विपत्ति, विष, ज्वरो र अग्लो ठाउँबाट खस्नु यी सबै प्राणीहरूको मृत्युका निमित्त मात्र हुन्। जन्मका समयमा जसका लागि प्रारब्धवश जुन निमित्त निश्चित गरिएको छ त्यही उसको सेतु वा पुल हो र त्यही पुलद्वारा ऊ परलोक जान्छ। कसैले पनि यस पुललाई उल्लङ्घन गरेको देखिँदैन। जो तपस्या आदि प्रबल पुरुषार्थद्वारा दैवको नियन्त्रणमा रहन अयोग्य छन् तिनले भने उक्त सेतुलाई उल्लङ्घन पनि गरेको देखिन्छ। यस संसारमा धनवान मान्छे पनि जवानीमै नष्ट भएको पाइन्छ भने दुःख प्राप्त गरिरहेको गरिब मान्छे पनि 100 वर्षसम्म बाँचेर वृद्धावस्थामा मरिरहेको देखिन्छ। विद्वान व्यक्तिले शिकार खेल्ने, जुवा खेल्ने, स्त्रीहरूको संसर्गमा रहने र मदिरा पिउने प्रसङ्गहरूको अत्यन्त निन्दा गर्छन्। परन्तु पाप कर्ममा अनेक शास्त्रहरूको श्रवण र अध्ययन गर्ने व्यक्तिहरू पनि संलग्न भएको पाइन्छ। यो सबै प्रारब्धकै परिणाम हो। वृद्धावस्था र मृत्युको वशमा परेका व्यक्तिलाई औषधि, मन्त्र, होम र जपले पनि बचाउन सक्दैनन्। जसरी महासागरमा एउटा काठ एकातिरबाट र अर्को काठ अर्कातिरबाट आएर थोरै समयका लागि एक आपसमा मिल्छन् र पुनः बिछोड हुन्छन्, त्यसरी नै यस संसारमा प्राणीहरूको संयोग र वियोग निरन्तर भइरहन्छ। जगतमा जुन धनी व्यक्तिहरूको सेवामा अनेकौं सुन्दरीहरू गीत एवं बाजाका साथ उपस्थित हुन्छन् र जुन अनाथ व्यक्तिहरू अर्काको धन, अर्काको अन्न खाएर जीवन निर्वाह गर्छन्, ती सबैप्रति कालको दृष्टि समान हुन्छ। यस संसारमा न कसैको सम्बन्धी हुनेछ र न कसैको सम्बन्धी छ आफन्ती। जसरी बाटामा हिँड्ने बटुवाहरू एक आपसमा भेटिन्छन्, त्यसरी नै यहाँ भाइ बन्धु, स्त्री पुत्र र मित्रहरूको समागम भइरहन्छ। त्यसैले विवेकी व्यक्तिले आफ्नो मनमा म कहाँ छु, म कहाँ जानेछु, म को हुँ, म यहाँ किन आएको हुँ र म किन शोक गरौँ भनेर विचार गरिरहनुपर्छ। यो संसार रथ वा गाडीको चक्का जस्तै निरन्तर घुमिरहन्छ। यहाँ प्रियजनहरूको सहवास अनित्य छ। हामीले यहाँ भाइ, साथी, पिता, माता आदिको साथ पाउनु भनेको बाटामा भेटिएका बटुवाको जस्तै हो। क्वासे कोच गमिष्यामि क्वन्नुहं किमिहास्थित कस्मात् किमनु सोचेयम् इत्येवं स्थापयेत मनः। अनित्ये प्रियसंवासे संसारे चक्रवस्थित गतौ पथि सङ्गतमेव तद् भ्राता माता पिता सखा। संसारमा जन्म लिने सबै प्राणीहरूका दिन रात, वर्ष, महिना र पक्ष एकपटक बितेपछि पुनः फिर्ता आउँदैनन्। सबै प्राणीहरूले मृत्युको यस विशाल मार्गको सेवन गर्नै पर्छ भने मानवलाई पनि कालसँग विवश भएर कहिले टार्न नसकिने कुराको मार्गमा आउनै पर्छ। कुनै पनि व्यक्तिलाई कहिल्यै कसैका साथ सदैव एउटै ठाउँमा रहने सौभाग्य प्राप्त हुँदैन र आफ्नै शरीरका साथ पनि धेरै दिनसम्म सम्बन्ध रहँदैन भने अरू कसैका साथ सम्बन्ध रहिरहनु असम्भव छ। कुनै पनि मान्छेले यस पृथ्वी लोकबाट स्थूल नेत्रले स्वर्ग र नरक लोकलाई देख्न सक्दैन। स्वर्ग र नरक लोकलाई देख्नका लागि सत्पुरुषहरूका साथ शास्त्रको नै एकमात्र नेत्र हो। शास्त्र नै एकमात्र नेत्र भएर उपस्थित भएको छ। त्यसैले त्यही शास्त्र अनुसार आचरण गर्नुपर्छ। अस्मा ऋषिका उपयुक्त वचनहरू सुनेर विदेहराज जनक शोकरहित भएर आफ्ना घर फर्किए झैँ व्यासजीले पनि युधिष्ठिरलाई शोकरहित भएर राज्य सञ्चालनमा अग्रसर हुन अनुरोध गरेका हुन्। दुःख प्राप्त भयो भनेर जतिसुकै शोक गरिरहे पनि प्रारब्ध वा दैवको विधानलाई टार्न नसकिने भएकाले हामी सबै निरन्तर आफ्ना कर्तव्यमा समर्पित भएर आफ्नो जीवनलाई यथासम्भव सुखी र खुसी बनाउन अग्रसर हुनुपर्ने आवश्यकता देखिन्छ। यो महाभारतको 12औं शान्ति पर्वसँग सम्बन्धित यो 93औं निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा, प्रश्न केही भएमा युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।